भारतले पाकिस्तान र पाकिस्तानले कब्जा गरेको कश्मीरमा 9वटा आतंकवादी अखडामा सटिक मिसाइल आक्रमण गरेको छ। भारतीय सेनाले यसलाई अपरेसन सिन्दूर नाम दिएको छ, जसको उद्देश्य पहलगाम आतंकवादी आक्रमणको बदला लिनु रहेको बताइएको छ। गत वैशाख 10 मा जम्मू कश्मीरको पहलगाममा भएको आतंकवादी आक्रमणमा 26 जनाको मृत्यु भएको थियो, जसका लागि भारतले पाकिस्तानलाई जिम्मेवारी ठहराएको थियो। स्रोतका अनुसार भारतीय वायुसेनाको बालापुर लगायतका आतंकवादी शिविरहरूलाई निशाना बनाएको छ, जहाँ जैश ए मोहम्मद जस्ता संगठनका अखडा थिए। आक्रमणमा कुनै पनि पाकिस्तानी सैन्य सुविधालाई निशाना बनाइएको छैन, जसले भारतको संयम अपनाएको सन्देश दिएको छ। पाकिस्तानले यी आक्रमणहरूको पुष्टि गरेको छ र जवाबी कारबाहीको धम्की दिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले भने आतंकवादीहरूलाई पृथ्वीको कुनै कुनामा पनि लुक्न दिइने छैन। रक्षा मन्त्री राजनाथ सिंहले यसलाई आतंकवादी विरुद्ध निर्णायक कदम भनेका छन्। सामाजिक सञ्जालमा अपरेसन सिन्दूर ट्रेस गरिएको छ, जहाँ मानिसहरूले भारतीय सेनाको कारबाहीको प्रशंसा गरिरहेका छन्। मुजफ्फराबाद र अन्य क्षेत्रमा ठूलो विस्फोटको खबर छ। स्थानीय बासिन्दाका अनुसार भिडियोमा विस्फोट र अल्लाह अकबरको नारा सुनिएको छ। अन्तर्राष्ट्रिय समुदायले दुवै देशलाई संयम अपनाउन अपिल गरेको छ, जबकि इरानका विदेश मन्त्रीले मध्यस्थताको प्रस्ताव राखेका छन्। स्थिति तनावपूर्ण छ। भारतले राजस्थानमा वायुसेनाको अभ्यास र देशभरि नागरिक सुरक्षा अभ्यास सुरु गरेको छ। के यो तनाव बढ्न सक्छ, घट्न सक्छ, कूटनीतिको समाधान हुन्छ हुँदैन, यो भने हेर्न बाँकी छ।